हेर्न सक्नुहुन्छ साथीहरू, तगडा दिन्छ आज, सकिँदैन कसैले पनि। बिहा नगरेको चाहिँ घाटा चाहिँ आइसक्यो केटा हो। बिहा चाहिँ चाँडै गरौँ, कपडा चाहिँ टन्नै धुनुपर्छ, त्यही नै भन्न चाहे। बिहा चाहिँ चाँडै गर केटा हो, त्यही भएर कपडा धुनलाई चाहिँ झन् त महामारी हुन्छ। बस आजको काम चाहिँ यही हुने भयो मेरो, कपडा धोइ। हेलो गाइस, गुड मर्निङ, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म एकदम चिलमा छु र आज चाहिँ खोलातिर नुहाउन जाने कुरो छ। दसैँबाट बदलिएको कपडाहरू बदल्यो लगायो बदल्यो लगायो, त्यही लगाउँदा लगाउँदा कपडाहरू पनि धेरै थुप्रिया छ। आज चाहिँ कपडा धुन गइन्छ अनि हल्का रमाइलो गरिन्छ। र भाइ कतिखेर आउँछ थाहा त छैन, बाइक लिएर गएको छ, त्यही भएर म वेटिङमा छु। हेर्न सक्नुहुन्छ कपडाहरू पनि कति छन्, फेरि कति छन् कपडाहरू। कपडा धुँदा फेरि त हालत खराब हुन्छ जस्तो छ। पुरै दसैँभरि लगाएको हो, दसैँदेखि मैले यता कपडा धोएको छैन। र आज चाहिँ म्याक्सिमम् 2 घन्टा चाहिँ कपडा धोइ हुन्छ जस्तो मानेको छु। लास्टसम्म हेरेर तपाईँले साथ दिने होला, त्यही भन्दै साथीहरू अन्तिमसम्म हेरेर साथ दिने होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। त्यही भन्दै अब अघि बढ्छु म, हेर्न चाहिँ नछुटाउनु होला है साथीहरू। ल साथीहरू, अब चाहिँ नुहाउन हिँडेको अवस्था, नुहाइन्छ, गर्मी छ एकदम चिलमा, अनि चाहिँ रिल्याक्स गरिन्छ। त्यही भन्दै यस्तो बाटो जिन्दगीमा तपाईँहरू हिँड्नुभएको छ भने भन्नुहोला, लोटेपछि या खुट्टो भाँचिने सम्भावना धेरै हुन्छ, तर पनि हामी मान्दैनौँ। पहाडमा हुर्केको मान्छे हो, सक्छ र त सक्दैन नि। फेरि हाम्रा केटाकेटीहरू यिनी चिलमा छन्। अनि बारी हुँदी हल्का तोरी छरेर यस्तो चट्ट उम्रेको अवस्था रहेछ। यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ पुरा चिलमा। यता चाहिँ घाँस छ। अब यस्तो बाटो हामी हिँड्नेछौँ, यस्तो ठाडो बाटो कोही हिँड्न सक्छ भने मलाई भन्नु होला। हामी चाहिँ मान्दै मान्दैनौँ साथीहरू। अब लाग्यो हामी काउले भन्ने ठाउँमा। कहाँ जाँदैछौँ रे हामी? काउले खोला होइन? यस यस। ल साथीहरू, बारीमा तोरी बल्ल अब साग खाने हुन लागेको रहेछ। चट्ट अब खानुपर्छ साग। अब यहीँ बस्यो भने खाइन्छ। हेर्नु होला तोरी कस्तो छ भन्ने। यो चाहिँ तोरीको अवस्था हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो छ भन्ने। आज चाहिँ हामी यस्तो बाटो आइयो छ, पाइटल यात्रा हो। आज चाहिँ कस्तो हुने रहेछ गाउँको रुटिनमा चलाउँ परौँ भनेर हिँडेको चाहिँ साथीहरू हेरिसक्नुभयो होला यो तोरीको दृश्य। अब चाहिँ हामी लाग्यै बाटोमा, बाटो तताउँदै, यो गर्मीमा के तताउने त्यसै तातिरहेछ, हेर्नु होला है साथी। ल साथी, हामी डुडामुख जाने हामी कृषि रोडमा छौँ। यो कृषि रोड हो साथीहरू, हेर्न सक्नुहुन्छ यो कृषि रोड हो। यताबाट हामी पक्की रोडतिर गइन्छ, यताबाट डुडामुख। यता खसी आएको पनि अवस्था चाहिँ खसी हो। अब हामी लागिन्छ यतातिर पुलतिर काउले, काउलेबाट गइन्छ, कहाँ गइन्छ थाहा छैन, नुहाइन्छ कहाँ गइन्छ थाहा छैन। यिनी केटाकेटी पछि लाएर यहाँ दिव्यता छ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ कृषि रोडमा पास गरेर अब चाहिँ पक्की रोडमा आइसकेको। यो चाहिँ हाइफाई रोड हो, यो यता सन्धिखर्कबाट आउने रोड हो। यतापट्टिको चाहिँ तपाईँको पिपुलेटा अमलाचौक हुँदै जाने। यो चाहिँ हाम्रो कृषि रोड हेर्न सक्नुहुन्छ। कृषि रोड चाहिँ कच्ची नै छ। यो डुडामुख, यो के भन्छ खिल्जी पनि जान्छ यो बाटो, डुडामुख खिल्जी पनि जान्छ यो बाटो भने यो चाहिँ बुझिसक्नुभयो होला। पिप्लेटा अमलाचौर यही हुँदै जाने हो। यताको चाहिँ सन्धिखर्क। यो चाहिँ रातामाटाको दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टिको रातामाटाको एकदम अर्ग्यानिक दृश्य हो र हेर्न सक्नुहुन्छ साथीहरू। हामी अहिले एक्चुली भन्दाखेरि कल्टारी छौँ है। अब हामी कल्टारीबाट लाग्नेछौँ हामी अब खाकाबेसी। खाकाबेसी अब धेरै टाढा छैन, धेरै टाढा छैन, हाम्रो 5 मिनट लाग्छ पैदल यात्रा आजको। खोलामा झ्याम्मा नुहाइन्छ एकदम चिलमा।
ल साथीहरू, हाम्रो यो खाकाबेसीको पुल चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ हाम्रो साथीहरू पनि, हाम्रो बुहारीहरू पनि सबै कपडा धुन नुहाउन आएका रहेछन् उहाँ, हेर्न सक्नुहुन्छ। हाम्रो दुर्गे भाइका दुईजना अनि हाम्रो सुनिलका दुईजना हेर्न सक्नुहुन्छ। र यो दृश्य चाहिँ खाकाबेसी खोलाको हो। तपाईँले हेरेर अब कस्तो लाग्छ कमेन्टमा बताउन सक्नुहुन्छ। तर यो पुल जस्तो भए पनि खतमै बनाएछ को हो, तर लास्टै खतम बनाएछ। बनाएको चाहिँ एक साल पनि भएको छैन, तर चाहिँ बिल्कुल खराब भइसकेको अवस्था छ। हाम्रा यहाँ बुहारी नानीहरूले सबैले नुहाउँदैछन्, त्यस्तै छ। ल साथीहरू, म चाहिँ अब पुगेको अवस्था छ खाकाबेसी खोलामा। खाकाबेसीको हाम्रो फेमस पुल छ त्यहाँ, साथीहरू नुहाउँदै रहेछ, हेर्दै राख्नु होला साथीहरू। उता चाहिँ धान काटला धमाधम रहेछ उता, हेर्न सक्नुहुन्छ है। आफू त मिहिनेतै नपर्ने भयो, त्यस्तै छ होइन। हेरेर नभुल्नु होला साथीहरू, अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नु होला है। ल साथीहरू, म अहिले यतिखेर काउलेमा छु। काउलेको यो दृश्य हो। यो चाहिँ हामी चाहिँ सन्धिखर्क जाने बाटो, यता चाहिँ पिपलाटा जाने बाटो, हामी गइन्छ यो कच्ची बाटो, कहाँ खोलातिर नुहाउन। यो दृश्य हेर्न सक्नुहुन्छ, कस्तो लाग्छ हेर्नुहोस् साथीहरू। एकदम मौसम आज फ्रेसमा छ, पुरा फ्रेसमा, एकदम गर्मी चाहिँ एकदम असाध्यै छ, हेर्न सक्नुहुन्छ। यो काउलेको दृश्य साथीहरू, टक्क लाएर। अब हामी चाहिँ यो ओह्रालो लागिन्छ, ओह्राली यात्रा। अब नुहाइन्छ, कपडा धोइन्छ, दसैँदेखि नधोएको कपडाहरू आज 2 घन्टा जति पक्का लाग्छ। हेर्न सक्नुहुन्छ साथीहरू, कपडा पनि सानो छ र त यहाँ धेरै छ कपडाहरू साथीहरू, हेर्न सक्नुहुन्छ। यो झोला पुरै प्याकिङमा छ, यो झोला पुरै प्याकिङमा छ, हेर्नुहुन्छ। यिनी सबै धुने कपडाहरू हुन्, पुरा दसैँभरि लगाएका कपडाहरू हेर्न सक्नुहुन्छ। कपडाहरू त यति छन् कि आज हालत खराब हुनुभयो कपडा धुँदा धुँदै, हेर्न सक्नुहुन्छ साथीहरू।
तगडा दिन्छ आज, सक्दिनँ कसैले पनि। बिहा नगरेको चाहिँ घाटा चाहिँ आइछ केटा हो। बिहा चाहिँ चाँडै गरौँ, कपडा चाहिँ टन्नै धुनुपर्छ, त्यही नै भन्न चाहे। बिहा चाहिँ चाँडै गर केटा हो, त्यही भएर कपडा धुनलाई चाहिँ झन् त महामारी हुन्छ। बस आजको काम चाहिँ यही हुने भयो मेरो, कपडा धोइ। खोला चाहिँ यता एकदम सग्लो आएको अवस्था छ, हेर्न सक्नुहुन्छ पुरा। ल साथीहरू, अहिले चाहिँ नुहाएर फ्रेसमा हामी चाहिँ अब नुहाएर चाहिँ अब भ्याइसकेको। हाम्रो विशाल भाइ यता छन्। अब हामी घर गइन्छ नुहाएर एकदम मजाले। यो कस्तो घाम थियो, अहिले शीतल भयो मौसम। अब कपडा पनि हेर्न सक्नुहुन्छ कति धोइयो यता कपडा यसरी टाँगिन्छ, यो नयाँ स्टाइल भनिन्छ होइन। कपडा चाहिँ यसरी टाँगेको अवस्था छ। अब चाहिँ हामी कपडा उठाएर लागिन्छ घरतिर। कहाँ गइन्छ अरे विशाल भाइ? पिपलनेटा हो। अनि हाम्रो विशाल भाइ पनि यहाँ आएका छन्। अब नारायण दाई आएपछि त अब आउने कुरो भयो, मेरो कान्छो भाइ जस्तै हो, अब आइहाल्छ, त्यस्तै छ। अब चाहिँ हामी लागिन्छ, हेर्दै राख्नु होला साथीहरू, नकाटिकन चुपचापसँग। ओके नारायण मुख्य। ल साथीहरू, अब चाहिँ हामी लाग्ने तयारीमा छौँ र अब चाहिँ हामी लागिन्छ घरतिर। हेर्दै राख्नु होला बाटाको सिन, बाटा तगडा भिडियो बनाइन्छ। हाम्रो कान्छो क्यामेराम्यान हो, ड्राइभिङ म हो, होइन र कान्छा? बास अब चाहिँ अहिले हेर्नु बेलुकाको 5 बज्न लागेको अवस्था छ। मौसम चाहिँ चिसो चिसो छ। अब हामी यहाँ धेरै बस्न चाहेनौँ, अब चाहिँ हामी लागिन्छ अब घरतिर। ल गाइस, अब चाहिँ हामी हिँड्न लागेको अवस्था छ। हाम्रो क्यामेराम्यान भनेको हाम्रो विशाल भाइ हो, फेरि डेन्जरमा छ, फेरि कसैले सक्दै सक्दैन। अब हामी यो बाटो लागिन्छ। अब